हेलो एभ्रिवान, नमस्कार। आज हामी चाहिँ कोरेल ड्रको क्लास 17मा रहेका छौँ। हामीले चाहिँ डेली क्लास अन्तर्गत चाहिँ जति पनि यसमा टुल रहेका थिए यी सबै टुलहरूको बारेमा चाहिँ हामीले पढिसकेका छौँ र आज हामी चाहिँ क्लास 17मा चाहिँ डिजाइन सुरुवात गर्दैछौँ। 17बाट हाम्रो कन्टिन्यू क्लास चाहिँ डिजाइनमा रहनेछ र आज चाहिँ हामीले डिजाइन गर्न लागेको भनेको कोरेल ड्रको चाहिँ लोगो डिजाइन गर्दैछौँ। लोगो डिजाइनको लागि चाहिँ हामी चाहिँ सबैभन्दा पहिला चाहिँ लोगो डिजाइन कसरी गर्न सकिन्छ त्यसको बारेमा हेरौँ। हामीसँग नर्मल यहाँ चाहिँ इलिप्स टुल रहेको छ। यो इलिप्स टुललाई चाहिँ हामीले चाहिँ नर्मल ड्र गऱ्यौँ भने यो चाहिँ इलिप्स टुल है यसरी जान्छ। तर यहाँ चाहिँ यसरी ड्र गरेर तपाईँले यसरी पनि काम गर्न सक्नुहुन्छ हैन। योभन्दा अर्को सजिलो तरिका के छ त भन्दा तपाईँ डाइरेक्टली चाहिँ सेपमा गएर, यहाँ सेपमा गएर बेसिक सेप भन्ने अप्सन छ। ओके, यो बेसिक सेपमा चाहिँ हामीले लेफ्ट क्लिक गर्नुपर्ने हुन्छ। सो लेफ्ट क्लिक गरिदिइसकेपछि यहाँ चाहिँ हामी यहाँ क्लिक गरिसकेपछि यो साइडमा क्लिक गर्नु होला। यहाँ क्लिक गर्दाखेरि हामीसँग केही अप्सन दिन्छ। सो यहाँ चाहिँ एउटा do not सेप जस्तो रहेको छ। सो यसलाई यसरी क्लिक गर्ने। सो अनि त्यसपछि चाहिँ हामीलाई कत्रो चाहिएको छ। अब यहाँ चाहिँ लाइक ओभल सेप ड्र गर्ने बेलामा चाहिँ नर्मल्ली पनि ड्र गर्न सकिन्छ हैन। नर्मल ड्र गर्दा र अनि त्यसपछि सिपसँग गर्दाखेरि हामीले कन्ट्रोलमा पनि बस्छ र अर्को चाहिँ हामीसँग अल्टसँग पनि छ है, अल्टसँग पनि कन्ट्रोलमा बस्छ। अब यसमध्ये तपाईँलाई चाहिँ कुन सुटेबल हुन्छ है, अल्टसँग सुटेबल हुन्छ अथवा नर्मल्ली गरेर हुन्छ, एकुरेट गोलो बन्नु पऱ्यो, त्यो त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ गर्छौँ है। त्यसको लागि चाहिँ सबभन्दा पहिला थोरै पेजलाई जुम गरौँ र पेजलाई जुम गरिसकेपछि अनि त्यसपछि हामीले चाहिँ यसलाई ड्र गरौँ, यसरी ड्र गर्छौँ। यसमा केही बेसिक सेटिङ छ, जस्तै यो सानो जुन यो देखि यसलाई नोड भन्छ, यो नोडलाई चाहिँ यो हाम्रो सेपबाट यो सेपमा क्लिक गरेर यो यतापट्टि तलतिर पाऱ्यो भने खुम्चिन्छ है, र बिस्तारै माथितिर लग्यो भने यो चाहिँ फैलिँदै जान्छ। त्यसलाई कति राख्ने आफ्नो हिसाबले राख्न सकियो। र त्यसपछि अब हामीलाई कन्टेन्ट चाहियो। कन्टेन्टको लागि चाहिँ हामी यहाँ चाहिँ टेक्स्ट टुलमा क्लिक गर्छौँ लेख्नको लागि र यहाँबाट यो फर्मेटको लागि हामीले चाहिँ एरियल ब्ल्याक गर्छौँ र यहाँ चाहिँ ओके गरिदिनु होला। सो यहाँ चाहिँ फेरि यो टेक्स्ट लेख्दा केही समस्या आउन सक्छ, जस्तै यसरी ड्र्याग भयो भने, झुकेर ड्र्याग भयो भने यो चाहिँ हाम्रो एउटैमा हुन्छ, यसरी नगर्ने। यस्तो अवस्थामा यसलाई डिलिट गरिदिने अथवा ब्याक गर्नुहोस् र डाइरेक्टली हामी चाहिँ टेक्स्टमा क्लिक गरेर डाइरेक्ट क्लिक गर्ने है। क्लिक गरिसकेपछि कन्टेन्ट अब हामीले चाहिँ टाइप गर्नुपर्ने हुन्छ, राइट स्टेप एजुकेसन एकाडेमी भनेर एउटा स्कुलको बारेमा अथवा चाहिँ अन्य केहीको बारेमा बनाउनको लागि चाहिँ सक्नुहुन्छ। ठिक छ, यसरी चाहिँ हामीले यहाँबाट काम गर्छौँ। अब यही कन्टेन्टलाई थोरै तल लगेर कपी गर्ने, लेफ्ट क्लिकले मैले सार्दैछु, लेफ्ट क्लिक दबाएर मैले सार्दैछु, राइट क्लिक दबाउँछु भने कपी हुन्छ कन्टेन्ट, भएन। सो फेरि गरौँ, राइट क्लिक गरौँ है एकचोटि। त यहाँ चाहिँ हामी चाहिँ पिक टुलमा क्लिक गरौँ, किनकि अर्को सेपमा भएर भइरहेको छैन। सो हामी पिक टुलमा क्लिक गरौँ र पिक टुलबाट फेरि एकचोटि सारौँ र क्लिक गरौँ, दुईवटा कपी गरिदिन्छ। र यसको साइज र यसको साइज चाहिँ सेम हुनु पऱ्यो। जस्तै यहाँ चाहिँ 24 छ भने यसको पनि 24 हुनु पऱ्यो। हामीलाई यसमा सेटअप गर्दा कतिको राम्रो देखिन्छ त्यो कुरा चाहिँ मिलाएर चाहिँ काम गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ हाम्रो तलतिर जाउँ र टेक्स्टमा क्लिक गरौँ र यसमा चाहिँ हाम्रो कन्टेन्ट चाहिँ पहिला तयार गर्ने। त्यो कन्टेन्ट चाहिँ हाम्रो अब मैले ANISO है, त्यसपछि चाहिँ 2001 009 सर्टिफाइड भनेर लेख्दैछु, सर्टिफाइड। ओके, कन्टेन्ट तयार भयो। र त्यसपछि हामीले यसलाई चाहिँ पिक टुलमा क्लिक गर्ने अनि यहाँ चाहिँ यसलाई नर्मली रूपमा चाहिँ सिलेक्ट गर्ने, लेफ्ट क्लिक गरेर सिलेक्ट गर्ने र सिलेक्ट गरिसकेपछि हामी चाहिँ टेक्स्ट भन्ने टुल छ जुन हाम्रो मेन्यु रहेको छ माथि, टेक्स्ट मेन्युमा चाहिँ क्लिक गर्छौँ, यहाँ चाहिँ क्लिक गर्छौँ। हामी बिस्तारै यहाँ तलतिर हेर्छौँ भने यहाँ चाहिँ फिट टेक्स्ट टु पाथ है, थोरै केही कुरा पाथको बारेमा बुझौँ। पाथ के रहेछ त भन्दा यो एरिया जुन रहेको छ यो हाम्रो खाली एरियालाई चाहिँ पाथ भन्छ। यो पाथमा चाहिँ यो हाम्रो जुन टेक्स्ट रहेको छ यसलाई सेटअप गर्नको लागि हामी टेक्स्टमा गएर फिट टेक्स्ट टु पाथमा क्लिक गर्छौँ भने यो क्रमश रूपमा चाहिँ हाम्रो यहाँ आउँछ। र त्यसपछि चाहिँ यहाँ कसरी राख्ने त, यसलाई हामीले बाहिर पनि राख्न मिल्छ, जस्ट बाहिर पनि राख्न मिल्यो र थोरै भित्र राख्नु छ भने यसरी हामीले भित्र पनि राख्न मिल्छ है। अब आफूलाई कहाँ सुटेबल छ, जस्तै भित्र छ भने भित्र राख्न पाइयो, बाहिरै राख्ने हो भने बाहिर पनि राख्न पाइयो है। कहाँ राख्ने त, सो यसरी चाहिँ यसलाई चाहिँ बिस्तारै तानेर हामीले चाहिँ यहाँ चाहिँ क्लिक गर्ने, क्लिक गर्दैछ यो चाहिँ बस्छ। अझै प्रोपर बसेन भने फेरि एकचोटि ब्याक गर्ने अनि फेरि हामी टेक्स्टमा जाने, कहाँ जाने, फिट टेक्स्ट टु पाथमा जाने र यहाँबाट जस्ट क्लिक गरिदिने। अब यो चाहिँ ठ्याक्क बस्छ है। यो चाहिँ यो बस्दाखेरि एकदम प्रोपर बस्नुपर्ने हुन्छ। टेक्स्टमा गएर फिट टेक्स्ट टु पाथ फेरि पनि म गर्दैछु। यसलाई राम्रोसँग माउस मिलाएर है सकेसम्म यसलाई सिधा बनाउने प्रयास गर्ने, जति सिधा भयो त्यति राम्रो बन्छ। यो घरिघरि घुम्छ भने क्लिक गर्ने भयो, यसरी सेट हुन्छ। अब त्यस्तै गरी जस्तै यो यहाँ सेट भयो, अब यहाँ तल सेट गर्नको लागि यो टेक्स्टलाई हामीले क्लिक गर्ने अनि टेक्स्ट अप्सनमा जाने, मेनुको टेक्स्ट अप्सनमा गएर हामी चाहिँ अर्को अप्सन चाहिँ फिट टेक्स्ट टु पाथमा क्लिक गर्ने। फिट टेक्स्ट टु पाथमा क्लिक गरिसकेपछि यसलाई पनि हामीले चाहिँ यसरी राख्ने है। यो देख्दाखेरि उल्टो देखिन्छ, त्यसलाई थोरै सेटिङ मिलाउनु पर्ने छ। थोरै म यसलाई थोरै तल गरिदिएर यसलाई चाहिँ क्लिक गरिदिएँ।
र यहाँ चाहिँ हामीले यसलाई मिलाउनको लागि यहाँ चाहिँ हामीसँग केही अप्सन आइरहेछ। सो हामीले अगाडि टुल्सहरू पढाउँदा पनि पढिसकेका छौँ, टेक्स्टको पढाउँदा मैले तपाईँलाई भनिसकेको थिएँ सायद है। त्यहाँबाट पनि यदि यो भिडियो चाहिँ कन्फ्युज हुँदैछ भने सुरुबाट भिडियोहरू हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ मिरर टेक्स्ट भर्टिकली एकचोटि क्लिक गर्नु होला। त्यसपछि चाहिँ हामीले यहाँ चाहिँ मिरर टेक्स्ट साइडमा चाहिँ यो चाहिँ अहिले होरिजेन्टली भर्टिकली भएको भएर हामीलाई चाहिँ यस्तो उल्टो देखिएको छ। त्यो भर्टिकली गर्नको लागि यहाँ चाहिँ क्लिक गर्दैछ अटोमेटिक भर्टिकली हुन्छ है। यसरी यहाँ चाहिँ मिल्यो। जस्तै अब यहाँ चाहिँ बाहिर क्लिक गरौँ, मिले जस्तो लाग्यो भने ठिकै छ, अझ मिलेको जस्तो लागेन भने त्यो अवस्थामा फेरि यसलाई चाहिँ सिलेक्ट गर्ने र यसलाई हामीले चाहिँ फेरि यसरी मिलाउन मिल्छ। त्यसको लागि एकचोटि बाहिर क्लिक गर्ने अनि यहाँबाट यसलाई चाहिँ कता राख्ने त, के सेटअप भइसकेको छ। अब एकचोटि चाहिँ हामीले यसलाई काम गरिसकेपछि बिस्तारै हामीले यसलाई चाहिँ मिलाउनको लागि यहाँबाट यसरी कन्ट्रोल गर्न सक्छौँ। तर सकेसम्म पहिल्यै गर्दा राम्रो हुन्छ। जस मैले यसलाई सिधा गरेर राखिदिएँ, ओके, यो एकुरेट बन्ने। अब यहाँ चाहिँ हामीले एउटा स्टार राख्छौँ, षट्कोण राख्छौँ। त्यसको लागि चाहिँ हामी अब एउटा त आफै ट्राई गर्न पनि सक्छौँ, बनाउन पनि सक्छौँ। त्योभन्दा हामीलाई सजिलो आइडिया के छ, पहिला म त्यसको लागि सो हामीसँग एउटा सेप रहेको थियो, अगाडि हामीले पढेका पनि थियौँ, कम्प्लेक्स स्टार। कम्प्लेक्स स्टारमा चाहिँ क्लिक गर्नु होला। यहाँ कम्प्लेक्स स्टारमा क्लिक गर्न साथ तपाईँले यहाँ चाहिँ माथि 6 साइड दिनु, साइडमा चाहिँ हामीले 6 साइड दिने, यहाँ चाहिँ 6 लेख्ने। यदि तपाईँको यहाँ 2 छ 3 छ भने त्यो अवस्थामा चाहिँ यहाँ 6 लेखिदिएर इन्टर गरिदिनु होला। त्यसपछि यहाँ चाहिँ हामीले यसरी ड्र गर्छौँ। यसलाई यो ड्र गर्न साथ हाम्रो चाहिँ लोगोको चाहिँ फर्मेट आउँछ। सो यसलाई चाहिँ बिस्तारै ठुलो बनाऊ, कति चाहियो आफूलाई। यसको स्ट्रोक बनाउनु मन छ भने त्यो हामी चाहिँ यहाँ टेक्स्टमा गएर त्यो कति राख्ने त 2 3 आवश्यकता अनुसार यहाँ चाहिँ हामीले स्ट्रोक राख्न सकिन्छ। र यति गरिसके यहाँ चाहिँ मलाई एउटा चाहिँ राख्नु पऱ्यो, स्टार राख्नु पऱ्यो। फेरि स्टार राख्नुको लागि स्टार सेपमा जाने, यहाँ 6 पोइन्ट रहेछ। यो 6 पोइन्टमा चाहिँ हामीले एकचोटि हेरौँ कस्तो बन्छ। ठिक छ, कतिवटा स्टार पोइन्ट हुन्छ, 5 हुन्छ होइन। हामीले यसमा चाहिँ 5 पोइन्ट राखौँ र यहाँबाट एउटा स्टार पनि ड्र गरिदिइहालौँ है। र यसको कलरको लागि यहाँ यता हाम्रो कलर प्यालेट यदि यो सो भइरहेको छैन भने कलर प्यालेटको लागि दुईवटा तरिका छ, कि त विन्डोमा गएर पनि सो हुन्छ भने राइट क्लिक गरेर कुनै पनि उसमा राइट क्लिक गरेर यहाँ चाहिँ भ्यू भन्ने अप्सन छ, भ्यूमा गएर कलर प्यालेट है। यहाँबाट यदि कलर प्यालेट सो भइरहेको छैन भने टन्नै कलर प्यालेट हुन्छ, यहाँबाट कुन प्यालेट ओपन गर्ने त्यो कलर प्यालेटलाई सेलेक्ट गरेर चाहिँ हामीले यता निकाल्न सक्छौँ। र यहाँ चाहिँ कलर प्यालेटमा अब हामीले चाहिँ ब्ल्याक कलर फिल गर्नको लागि ब्ल्याक कलर यसरी फिल गर्छौँ र ब्ल्याक कलर फिल गरिसकेपछि हामी पिक टुलमा क्लिक गर्छौँ। एकचोटि पिक टुलमा क्लिक गर्छौँ र यसलाई बिस्तारै अब यसलाई कपी गर्न यतिकै पनि सकिन्छ, तर चाहिँ सिपसँग गर्दा एकदम स्ट्रेट सिधा हुन्छ। सो हामीले सिधा यसलाई चाहिँ क्लिक गर्छौँ है। यसरी चाहिँ हाम्रो यहाँ भयो। अब हामीलाई यहाँ चाहिँ बुकको आवश्यकता परिरहेछ। सो बुक ल्याउनको लागि हामी टेक्स्टमा जान्छौँ। अब यो चाहिँ एउटा फन्ट हो, यो फन्ट छैन भने हामीले कुनै पनि एउटा ब्राउजरबाट विडलिङ भन्ने फन्ट हुन्छ, त्यो डाउनलोड गर्नुपर्ने हुन्छ, बल्ल हुन्छ। यदि छैन भने छ भने चाहिँ हामी टेक्स्टमा जान्छौँ। टेक्स्टमा गएर चाहिँ इन्सर्ट सिम्बल क्यारेक्टर भन्ने अप्सनमा जाने। इन्सर्ट सिम्बल क्यारेक्टर अप्सनमा गएर यहाँ चाहिँ माथि गएर हामीले WE यसलाई विब्लिङ र एउटा विडलिङ भन्ने हुन्छ, WEDLING भनेर चाहिँ इन्टर गर्छौँ भने यहाँ चाहिँ यो आउँछ। हामीले विडलिङ चाहिएको छ, WED र इन्टर गर्छौँ। सिम्बल फन्टलाई एकचोटि चेक गर्छौँ। अर्को हाम्रो विडलिङ र विब्लिङ भन्ने दुईवटा फन्टहरू हुन्छन्। सो हामीले यहाँबाट खोज्नुपर्ने हुन्छ। यहाँ चाहिँ छ हाम्रो विब्लिङ है, WEBDLINGS रहेछ। सो यहाँ चाहिँ तपाईँले विब्लिङ भन्ने यो फन्टमा क्लिक गर्दैछ यहाँ चाहिँ यो आएको छ। अनि अर्को चाहिँ विडलिङ हुन्छ। यो चाहिँ मेरो फन्ट चाहिँ यहाँ छ, यहाँ खोज्नुपर्ने हुन्छ। सो विडलिङ भन्ने यहाँ छ फन्ट है, WING रहेछ है, र WINGDLINGS रहेको छ। यो फन्टमा चाहिँ जाने, ओके। र त्यसपछि यहाँबाट धेरै सिम्बलहरू जस्तै हामीलाई कुनै पनि ब्यानरमा राख्नको लागि केही सिम्बलहरू चाहिएको छ, यहाँ धेरै सिम्बलहरू हुन्छ। यसमध्ये चाहिँ आफूलाई कुन सुटेबल हुन्छ यसमध्ये कुनै पनि एउटा सिम्बललाई चाहिँ छनौट गर्नुपर्ने हुन्छ। एरोहरूका लागि भयो होइन, ब्यानरमा कुनै प्याम्पलेट बनाउँदा अथवा चाहिँ कुनै ब्यानर डिजाइन गर्दा त्यसको लागि भयो। धेरै फन्टहरू रहेका छन्, सरी सिम्बलहरू रहेका छन् र यसमध्ये कुनै पनि एउटा सिम्बललाई चाहिँ लिएर तपाईँले काम गर्न सक्नुहुन्छ। ओके, मलाई अहिले के चाहिएको छ, बुकको चाहिएको होइन। त्यो बुकको लागि म क्लिक गर्छु र यहाँ चाहिँ इन्सर्ट गर्छु भने बुक आइदिन्छ। अब यो बुक आउन साथ तपाईँ डाइरेक्ट ड्र्याग नगर्नु होला, यसलाई चाहिँ हाम्रो पिक टुलबाट क्लिक गर्ने एकचोटि, अनि एकचोटि बाहिर क्लिक गर्ने, अनि यसरी यसलाई सार्ने हो। यसलाई सारिसकेपछि अब यसमा यदि कलरको आउटलाइन थोरै बढाउन चाहनुहुन्छ भने यसमा आउटलाइनमा गएर थोरै आउटलाइन बढाइदिन सक्नुहुन्छ। र यसलाई बढाइसकेपछि सो हामीले यसलाई थोरै सानो गर्छौँ है, सानो गर्छौँ र यसलाई यहाँ चाहिँ लगेर राखिदिन्छौँ। ओके, डार्क भएको छ। अब यसको यो पछाडिको यो भाग जुन छ यो पनि डार्क गर्न चाहन्छौँ भने यसलाई चाहिँ थोरै हामीले स्ट्रोक बढाइदिन सकिन्छ। सो यहाँबाट यो चाहिँ अक्षरलाई भइरहेछ, यो यसलाई गर्नु पऱ्यो, यसलाई सिलेक्ट गरौँ। यो चाहिँ हाम्रो पाथमा सेट भइसकेको छ है, समस्या पनि दिन सक्छ यसले। सो हाम्रो पाथमा सेट भइसकेको भएर यो अहिले बढेन, यदि बढाउन चाहँदा पहिले नै गर्नुपर्ने हुन्थ्यो। त्यसरी गरेर अब हामीले यसलाई चाहिँ यो फाइनली बनिसकेको यसलाई चाहिँ सिलेक्ट गर्ने र सिलेक्ट गरिसकेपछि कन्ट्रोलसँग चाहिँ जी गर्छौँ भने ग्रुप हुन्छ। र यसलाई चाहिँ यति गरिसकेपछि यो डिजाइनलाई यदि हामी चाहिँ निकाल्न चाहन्छौँ र कुनै पनि एउटा ग्राफिक्समा प्रयोग गर्न चाहन्छौँ भने अब यसलाई हामीले बिस्तारै सानो बनाउँदा पनि केही फरक पर्दैन, ठुलो बनाउँदा पनि केही फरक पर्दैन। र यसलाई चाहिँ निकाल्नको लागि सो हामी फाइलमा क्लिक गर्छौँ। फाइलमा क्लिक गर्न साथ हामी चाहिँ यहाँ तल जान्छौँ, यहाँ इम्पोर्टको तल है, यो इम्पोर्टको तल एक्सपोर्ट भनी रहेको छ, यसमा क्लिक गर्छौँ। र यसको नाम के रहेको छ, सो अगाडि बनाएको सो गरिरहेको छ। यसको नाम मैले जस्तै लोगो भनेर लेखिदिएँ। र लोगो लेखिसकेपछि तपाईँको कुन फाइलमा यसलाई सेभ गर्ने त, सो म लोकल डिस्क डीमा चाहिँ एउटा नयाँ फाइल मैले बनाइदिएछु। यहाँ चाहिँ मैले लोगो डिजाइन भन्ने एउटा फाइल बनाइदिएँ। सो यसमा म सेभ गर्न चाहन्छु, एउटा फाइल लोकेसन दिउँ। र यदि सेभ एज टाइपमा चाहिँ अरू केही छ, अरू फन्ट छ भने यसमा जेपिजी राखेर यसलाई चाहिँ एक्सपोर्ट गरिदिनु पर्ने हुन्छ। र एक्सपोर्ट गर्न साथ यो केही समयमा चाहिँ हाम्रो जुन डिजाइन छ यो एक्सपोर्ट हुन्छ। र एक्सपोर्ट भइसकेपछि हामीले यसलाई प्रयोग गर्न सक्छौँ। यसमा चाहिँ कलर मोडमा चाहिँ आरजिबी कलर भनेर राखेको छ। प्रिन्ट गर्नु छ भने सिएमवाइके कलर राख्ने, ग्रे स्केल पुरै ब्ल्याक एन्ड व्हाइट हो, मैले जस्ट अहिले सो गर्नको लागि आरजिबी राख्छु। र यो 100% गरिदिने क्वालिटीको लागि, ब्लर चाहिँ कति पर्सेन्ट राख्ने हो, 5% छ, अब आवश्यकता अनुसार राख्ने र यो चाहिँ ओके गर्ने। त्यो अब हेर्नको लागि हामी फाइलमा जानुपर्ने हुन्छ। सो म विन्डो ई गरेर डाइरेक्ट फाइलमा जाँदैछु र यहाँ गएर चाहिँ फाइलको नेम लोगो थियो, लोगो भनेर मैले सर्च गर्छु र भने लोगो आइसकेको छ। यसरी चाहिँ हामीले लोगो डिजाइन यसरी चाहिँ भन्नु है। यसरी चाहिँ हामीले आज कोरेल ड्रमा चाहिँ लोगो डिजाइन सिक्यो। हस् त, आजको भिडियो चाहिँ यति नै। यदि अन्य भिडियोहरू चाहनुहुन्छ र माथि टुल्सहरू अझै क्लियर हुनुभएको छैन भने अगाडिका टुलहरू हेर्नको लागि सुरुदेखि मेरो भिडियोहरू रहेकै छन्, तिनीहरूलाई वाच गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।